सरकारले चालु आर्थिक वर्षको बजेट आकार 14.04 प्रतिशतले घटाउँदै 16 खर्ब 88 अर्ब 32 करोड रुपियाँ कायम गरेको छ। मध्यावधि समीक्षा मार्फत अर्थमन्त्री रामेश्वर खनालले पुँजीगत बजेटमा झन्डै 40.35% कटौती गर्दै 4 खर्ब 7 अर्ब 89 करोडबाट 2 खर्ब 43 अर्ब 30 करोडमा सीमित गरेका हुन्। पुस मसान्तसम्म पुँजीगत खर्च 12.12% मात्र भएकाले आम निर्वाचन, वन क्षेत्रको समस्या र आयोजना तयारी अभावका कारण खर्च बढ्न सक्ने यथार्थ मूल्याङ्कन गर्दै बजेट घटाइएको मन्त्री खनालले बताएका छन्। चालु खर्च 11 खर्ब 25 अर्ब 97 करोड र वित्तीय व्यवस्थातर्फ 3 खर्ब 19 अर्ब र 4 करोड कायम गरिएको छ। सरकारले यो वर्ष 6% आर्थिक वृद्धि र 5.5% मुद्रास्फीति लक्ष्य राखेको छ। राजस्व लक्ष्य पनि 12.30 प्रतिशतले घटाएर 12 खर्ब 98 अर्ब रुपियाँ कायम गरिएको छ। पुससम्म 5 खर्ब 81 अर्ब 40 करोड राजस्व सङ्कलन भएको छ, जुन वार्षिक लक्ष्यको 39.28% हो। हालसम्म कुल बजेटको 35.14% खर्च भएको छ। सरकारले अनुत्पादक तथा तयारी नभएका साना आयोजनाको 1 खर्ब 19 अर्ब 53 करोड विनियोजन स्थगन गरी रणनीतिक तथा पुनर्निर्माण आयोजनामा स्रोत परिचालन गर्ने जनाएको छ।